हेलो साथीहरू, हामी चाहिँ अघि आयो, आएर पार्टीमा गएको थियौँ। अनि आएर चाहिँ हामी फ्रेस भयो, फ्रेस भएपछि खाजा खायो। खाजा खाएर चाहिँ हामी यहाँ बुढाबुढी उता पर ठुलो छाँगामा हेर्न जाँदैछौँ। ए केरा
त्यहीँबाट देखिरहेको।
यहाँनिर छ साथीहरू मेरो।
त्यहाँ झर्ना खरै झर्नामा जाँदैछौँ साथीहरू हामी।
झर्ना हेर्न जाने भनेर रहर गरिहाल्नुभयो, रहर गरिहाल्नुभयो, रहर गरेपछि पुरा गर्नै पर्यो।
झर्ना चाहिँ यहाँबाट आवाज त यहीँबाट आइरहेको। रहर मैले होइन, रहर उहाँले चाहिँ गर्नुभयो, उहाँले।
मैले गरेँ होइन, तपाईँले गर्नुभएको है त्यो झुटो बोली। यहाँ चाहिँ हरियाली खेत छ, यो चाहिँ हाम्रो बारी हो।
यहाँनिर
यो चाहिँ यता छ, ए यस्तो छ क्या साथीहरू।
खेत त यहाँ रहेछ नि त।
अब लाग्नुपर्ने हुन्छ। कति बज्यो अहिले? ठ्याक्कै 5:30 भयो होला होइन, 5:30 भयो। खाजा साजा खाएर चाहिँ हामी लागेको, नजिक छ, धेरै टाढा छैन, जस्ट 3-4 मिनटको बाटो हो यो चाहिँ। त्यही हो।
यहाँको धान राम्रो भएर रहेछ है।
कहाँ धान? धान राम्रो छ यहाँ, राम्रो छ नि धान। हाँस्नु मात्रै हुन्छ त, बोल्नु चाहिँ हुन्न होइन साथीहरू। भ्लगमा मान्छे चाहिँ लजाएर हुन्छ, हुँदैन नि।
हुँदैन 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 हौ, हुँदैन हुँदैन।
आम्बो, यहाँ चाहिँ हिलो रहेछ है साथीहरू, फेरि
त्यो हिलो त सानोतिनो हो, त्यो हिलो पनि के हुन्छ भन्नु,
यहाँ चाहिँ हिलो रहेछ। अनि त्यही भएर मैले भिडियो गर्दै आइरहेको कि साथीहरू, तपाईँहरूलाई पनि देखाउनु पर्यो भनेर चाहिँ म भिडियो बनाउँदै आइरहेको छु।
सबैको।
अब कत्रो छ। साथीहरू, हामी चाहिँ झर्नामा आइपुग्यौँ टक्क।
टक्क आइपुगिसक्यौँ हामी यहाँ।
बुढाबुढी ए एकदम रमाइलो छ, एकदम रमाइलो छैन त?
रमाइलो छ, यतिको धेरै रमाइलो हो।
हो,
हामीहरूले दिउँसो आउनुपर्छ यहाँ,
मैले तपाईँलाई भनेको हो जाम भनेर,
दिउँसो आइएन है, दिउँसो आएको भए चाहिँ अलिक धेरै रमाइलो गर्थ्यौँ हामी।
त्यही मैले जाम भनेको साथीहरू अल्छी गरेर मान्नु नै भएन कि। मैले दिउँसै जाम घाम लागेको बेलामा भनेको होइन, गर्मी हुन्छ, मिल्छ, किन नमिल्ने नि।
उता जान मिल्दैन, चिप्लो छ।
कस्तो लागिरहेको तपाईँलाई?
राम्रै छ, राम्रै रहेछ। यत्तिको चाहिँ अब हामीले प्रमोट गर्न सक्यो भने चाहिँ यहाँ धेरै मान्छेहरू, टुरिस्टहरू, आन्तरिक पर्यटकहरू चाहिँ आउन सक्छ भन्ने मैले सोचिरहेको छु।
ओ
यत्तिको त राम्रै हो नि यहाँ।
अझ पानी आएको बेलामा ठुलो हुन्थ्यो, अहिले खासै पानी आएको छैन, त्यही भएर
यत्तिको
सानो आइरहेको छ।
धेरै राम्रो हो। यत्तिकै अब यहाँ चाहिँ हामीले यसलाई चाहिँ प्रमोट गर्न सक्यौँ भने चाहिँ यहाँ राम्रो विकास हुन्छ। यहाँ अब धेरै मान्छेले रोजगार पनि पाउन सक्छ भन्ने मेरो दिमागमा आइसकेको छ। आन्तरिक पर्यटनदेखि लिएर अरू पर्यटकहरू चाहिँ हामी यहाँ ल्याउन सक्छौँ।
आजदेखि म त्यही अभियानमा छु।
यो त राम्रो हेर, यत्तिको त प्राकृतिक ब्युटी त राम्रो छ होइन।
राम्रो छ
यसलाई चाहिँ हामीले अब कसरी लाने भन्ने कुरो हो। यही भिडियो मार्फतबाट चाहिँ तपाईँहरूलाई म यहाँ आउन चाहिँ आग्रह गर्छु। यो ठाउँ चाहिँ कुन ठाउँमा अरे ल भनिदेऊ त।
धादिङ,
धादिङको कुन गाउँपालिका वडा?
धादिङ सिसले गाउँपालिका।
कुनैमा देख्ने होइन नि त।
ल साथीहरू, हामी चाहिँ यहाँ चिप्लो चिप्लो छ, हामी बिस्तारै जानुपर्ने हुन्छ, फेरि लड्यो भने त पुगिन्छ नि फेरि।
माथि सार न, माथि सार न त्यहाँ।
साथीहरू यसरी जानुपर्ने हुन्छ यहाँ चाहिँ। अब यहाँ यसरी चढिन्छ टक्कै। अब हामी चाहिँ यहाँ नजिकै आइपुगिसक्यौँ। त्यहाँसम्म जानुभयो, म चाहिँ जाँदिनँ त्यहाँसम्म चाहिँ, त्यो अलिक चिप्लो नै छ, माथिबाट झरिरहेछ यी। त्यहाँ छ रोड, अनि म छु यता।
देखि न। आहा, यतिको रमाइलो, अलिक गर्मी आउनु पर्दैन थियो।
कस्तो भइरहेछ?
रमाइलो। अघि नै भन्नुपर्छ नि यहाँ आउनु हुन्थ्यो।
मैले तपाईँलाई अघि नै जाम भनेको, हिँड्नु न जाम भनेर भन्नुभएको, तपाईँ मान्नु भएन, के गर्नु।
ल है साथीहरू, हामी चाहिँ फर्केको। अब रात पर्दै पर्दै पनि गयो। अब खोलामा धेरै बेर बस्नु हुँदैन भनेर हामी चाहिँ घरतिर चल्दैको साथीहरू। अबि लड्यो म, झन्डै झन्डै लडेनन् साथीहरू। यत्तिकै बुढा हुनुपर्छ है साथीहरू, होइन?
हो।
ल अब हामी चाहिँ चल्दैको। ल यहाँ छ खोला चाहिँ, यो छ रोड। अब हामी चाहिँ यतातर्फ जानुपर्ने हुन्छ, नजिकै हो, धेरै टाढा छैन।